म तपाईँहरूको आफ्नो भाइ प्रवीण श्रेष्ठ है। अहिले चाहिँ म हिजो यो बसेको लजबाट निस्किन लागेको छु हामी दुईजना, मौसम होटल एन्ड लज भन्नेबाट। यो चाहिँ ठ्याक्कै बुधबारे भन्ने ठाउँमा छौँ क्या अहिले हामी। बिहानको लगभग 5:15 बज्न लागिसक्यो। अब यहाँबाट हाम्रो प्लान चाहिँ कन्याम अन्तु घुम्ने प्लान छ, भ्यायो भने पान्डार पनि जाने प्लान छ। हेरौँ, बिस्तारै निस्किरहेको छौँ हामी अँध्यारोमै, सकेसम्म उता घुम्न समय होस् भनेर। अहिले त अँध्यारै हुँदो रहेछ यार। गाई चाहिँ अब चाहिँ उज्यालो पनि हुन लागेको छ, यता सनराइज पनि हुन लागेको छ है। धुलाबाट माथि आउने बित्तिकै त्यो चिया बगान रहेछ अलिकति, त्यो के डाँडा भन्ने ठाउँसम्म, अनि त्यसपछि यस्तो ठाउँ आउँदो रहेछ है गाई। सिधै उकालो चढिरहेको छ हामी त्यहाँ धुलाबारीदेखि नै स्टार्टिङ रहेछ उकालो चढ्न चाहिँ। यहाँ धुलाबारी भन्न आएछ के अरे बुधबारे बसेको ठाउँबाट त्यहाँसम्म चाहिँ सम्म रहेछ। त्यहाँबाट त हामी त स्टार्टिङ पोइन्टमा बसेको रहेछौँ, हाइट चढ्ने उकालो चढ्ने। बाटो चाहिँ घुमाउरो छ बिस्तारै उकालोमा। बिहान भएर होला गाडी पनि खासै आएको छैन। ल गाई चाहिँ अब कट्टी डाँडा भन्ने ठाउँ आइपुगेपछि चाहिँ यस्तो ठाउँ छ है। यहाँ रिसोर्ट धेरै रहेछ है, बाटोमै घर धेरै छन्। ठ्याक्कै कट्टी डाँडाबाट यस्तो ठाउँ सुरु हुन्छ। बाटो चाहिँ यस्तो छ है गाइज, बाङ्गो टिङ्गो है, सर्पको नाली जस्तो। ओहो, यहाँ आएर त बाटो पनि ठुलो भयो त हौ। कन्याम आउन अझै 5 किलोमिटर जति बाँकी होला यहाँबाट। बाटोमा यो मन्दिर पनि रहेछ यहाँ उतापट्टि, के को मन्दिर हो, रोङ कबड हल रे, पोखरी पनि रहेछ यहाँ। गाइज भ्युज हेर्नुहोस् है, यहाँको बाटोको अवस्था पनि हेर्नुहोस्। गाइज यो चाहिँ हरकटे बजार हो रे, हरकटे आउँदा आउँदै हरकटे भन्ने बजार आउँदो रहेछ। अनि त्यसपछि अगाडिको त्यो त कन्याम जस्तो लाग्यो, दामी भ्यू देखिँदो रहेछ यहाँबाट चाहिँ कन्याम स्टार्ट हुँदाखेरिको। बाइक पनि धेरै करायो कि। अनि यता इलामको चाहिँ टिपिकल हाउस अरे क्या, यो चाहिँ एकदमै यहीँको सिग्नेचर हो। उता रहेछ भाइ त्यो स्काई वाक भन्ने उता रहेछ क्या। स्काई वाक क्या माथि त्यो उता स्काई वाक त वाक खासै वाक त होला जस्तो लाग्यो नि त यार, त्यो खालि भर्याङ जस्तो मात्रै छ त यार। ल हरकटे बजार के कन्याम आइपुग्यो हामी, हरकटे छुटिसक्यो क्या हो? ए भाइ हामी त कन्याम आइपुग्यो क्या हो यार। गाइज हामी कन्याम स्टार्टिङ गरे जस्तो छ हामीले, यो कन्याम हो, कन्यामै आइपुगेको रहेछौँ। ल गाइज हामी चाहिँ यहाँ कन्याममा ठ्याक्कै यहाँ बाइक रोकेको छौँ है, पार्किङ ठाउँ गर्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ यो स्काई वाक गर्ने ठाउँ पनि भेट देखियो क्या, बाटोमै रहेछ त्यहाँ। अनि यहाँबाट चिया बगान चाहिँ यस्तो छ है गाइज कन्यामको। भर्खरै रोक्यो हामीले, यहाँबाट एकछिन चिया बगान पनि घुम्छौँ। यस्तो छ है गाइज यहाँ कन्यामको बजार। गाइज अहिले चाहिँ हामी कन्यामको चिया बगानमा आएको छौँ है। बिहानै आउँदा नि घाम झुल्केको देखिँदो रहेछ। यो टल्किया चाहिँ घाम हो है, पहेँलो छ है, मजाको ठाउँ रहेछ है गाइस कन्यामको चिया बगान। हामी चाहिँ अहिले चिया बगानभित्र छौँ।
फाटै फाट हुँदो रहेछ कि यो त चिया बगान, यो सानो यो रुख जस्तो हुँदो रहेछ होइन सानो। अनि यसकै यो चिया बगान मजाले हुँदो रहेछ, यस्तो रहेछ गाइज है। तल सानो बोट हुँदो रहेछ कि, यस्तो सानो छ यसको। अनि यसरी यति हाइटको हुँदो रहेछ नि, बोटै बोट छ। अनि यसको यही खाने त होला नि, सानो चियापत्ती भनेर टुसा टिप्ने त होला नि पछि। तर सही छ है गाइज, आँखाले हेर्दा चाहिँ दामी छ भ्यू। अहिले चाहिँ हामी यहाँ कन्यामको चिया बगानमा भित्रै छिरेछौँ, यहाँ बाहिरमा घुमिरहेको छौँ भित्रै। यहाँ यो गाइज चिया बगान यहाँको रमणीय छ। अब हामी चाहिँ एउटा स्पटमा छिरेछौँ क्या। यस्तो त टन्नै स्पट हुँदो रहेछ, यस्तो छ नि यो नाला नाला यस्तो टाइपको, यो टन्नै यो पुरै पहाडभरि लगाएको हुँदो रहेछ। हामी चाहिँ कुनै चाहिँ एउटा स्पटभित्र छिरेको छौँ। बिहानको घाम पनि मस्त आएको छ है। यो घाम चाहिँ उताको चाहिँ अन्तु डाँडाबाट हेर्नु भन्छन्, अब अन्तु डाँडा त पुगे पुगे भइहाल्यो हामी होइन। अब एकछिन दिउँसोमा जाने विचार छ। बिहानको सनराइज चाहिँ त्यहीँबाट हेर्नु भन्छन्। अब बुधबारे बसेपछि सनराइज त बुधबारेबाटै हेर्ने भइहाल्यो। यो सही छ है गाइस, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। एकछिन अझै घुम्छौँ हामी यता, अनि त्यसपछि उता कन्यामको मेन स्पटतिर लाग्छौँ हामी। त्यहाँ कन्याम कता लेखेको छ कन्याम भनेर, अचेल त्यो टुरिस्ट प्लेस बनाएको छ। अनि त्यतै पनि जाने विचार छ हाम्रो, आएको बेला घुमी हेरौँ। तर यसो कहिलेकाहीँ टुरिस्ट बनेर आउनु चाहिँ हुँदो रहेछ है गाइस, यहाँ लोकल टुरिस्ट टाइपले सधैँ यहाँ बस्नु त झ्याउनै हुन्छ होला होइन। तर जोस इलाममा नि यति भयो नि घुम्ने ठाउँ चाहिँ छ यार, हाम्रोतिर त घुम्ने ठाउँ नै हुँदैन, के भयो घुम्नलाई यहाँ आउनुपर्छ। यो चियाको बोट चाहिँ यस्तो हुन्छ क्या, ठ्याक्कै अघि मैले भने जस्तो सानो हुँदो रहेछ, अनि माथि यतिसम्म यति मात्रै हाइट हुँदो रहेछ क्या, कति छ यो आधी मिटर जति हाइट छ है। यसमा अनि फुल पनि फुल्दो रहेछ है गाइस, यो सेतो चाहिँ यो फुल हो है यसको, यतापट्टि पनि छ। यस दामी छ है गाई चाहिँ। नेपाल त्यसै प्राकृतिक सौन्दर्य भनेको चाहिँ होइन है नेपाललाई। अब पूर्व आयो भने इलामको चिया बगान भयो होइन, पहाडतिर गयो भने हिमाल भयो, यहीँको हिमालहरू, त्यस्तै ताल तलाईहरू पनि राम्रा छन् यहाँ। प्राकृतिक स्रोतले त भरिभराउ छ नि नेपाल। पुरै चिया बगानै बगान डुलिरहेको छौँ है हामी अहिले।
ढुङ्गे माटो चाहिन्छ क्या हो दाइ यसलाई?
के अरे
ढुङ्गे माटो चाहिन्छ जस्तो छ नि।
गाई चाहिँ यहाँ चिया बगानभित्र यो बाँसको बोट जस्तो पनि छ है, सानो अलैँचीको हो कि के हो म चाहिँ राम्रोसँग चिन्दिनँ होइन। त्यस्तो बोट पनि खेती गरेर रहेछ सानो, यति भागमा यति मात्रै। अनि यहाँ सानो कटेज जस्तोमा पनि आइपुगेछौँ हामी हिँड्दा हिँड्दै। यो स्टेप स्टेप यो भर्याङ जस्तो चाहिँ दामी देख्ने कि गाइस, यो चिया बगानको जस्तो स्टेप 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 हुन्छ नि, त्यस्तो त्यस्तो चाहिँ सही लाग्दो रहेछ कि के ठाउँ भएको। गाई यो अलैँची खेती के हो होइन, यता पनि टन्नै रहेछ, उता थोरै थियो, यता आएपछि चाहिँ टन्नै तलैसम्म एक गरामा लगाएको रहेछ। अनि उता पहाडहरू पनि देखिरहेको छ है गाइस, त्यो हिउँको हिमालहरू। यहाँ सुरु हुने गौरीशङ्कर त होला नि, यताको गणेश गौरीशङ्कर कुन कुन भन्छन्, एउटा range, first range Kanchenjunga, Ganesh Gaurishankar कुन चाहिँ हो। त्यस भ्यू चाहिँ यस्तै देखिन्छ है गाइस यताबाट। नेकेटले त राम्रो देखिन्छ, क्यामेरामा चाहिँ कस्तो आउँछ।
अनि यसरी यो गाडी हिँड्ने बाटो नि बनाएको हुँदो रहेछ, पछि टिपेर त त्यो गाडीमा हाल्ने होला पक्कै। अनि ठ्याक्कै गाडी हिँड्ने बाटो भएपछि हामीलाई पनि सजिलो होइन, हिँड्नलाई छेउछेउ हिँड्ने। यता पनि चिया बगान, यता पनि चिया बगान, हेर्दै हिँड्नलाई राम्रो हुन्छ नि त। ठाउँ चाहिँ सही छ है गाइज।
माछा मार्ने।
गाइज यताबाट चाहिँ त्यो त्यहाँ सिधा देखिने चाहिँ मेची हाइवे हो है। कन्याम मेन भ्यू स्पट चाहिँ त्यतै कता छ है, त्यहाँ छौँ हामी चाहिँ ठ्याक्कै यहाँ छौँ होइन। त्यो कन्याम के लेखेको छ नि अझै त्यही भ्यू स्पट त्यहाँ छ, मेन बाटोमै छ त्यो कन्याम लेखेको चाहिँ। अनि त्यहाँ चाहिँ एनटिसी एनसेलको टावर पनि रहेछ। त्यस चिया बगान यही हो है गाइस, कन्यामको चिया बगान यही हो। ल यताबाट चाहिँ पुरै ओह्रालो पनि चिया बगान छ। हामी चाहिँ यताबाट आएको थियौँ हाइटबाट, अब यता तल झर्दैछौँ। दामी छ ल। गाइस स्काई वाक छिर्ने चाहिँ यताबाट रहेछ है, मेन रोडमै छ। ठ्याक्कै कन्यामकै फर्स्ट इन्ट्री पोइन्टमै यहाँबाट आउने बित्तिकै ठ्याक्क यहाँ थकाली भान्साघर पनि रहेछ त। स्काई वाक छ है त्यसकै छेउमा हिँड्ने। तपाईँहरू पनि मजा लिन सक्नुहुन्छ है स्काई वाकको। भर्याङ यस्तो छ ढलानको। यो कतिखेर खोल्छ अब त्यहाँ, अहिले त कोही मान्छे गएको छैन, सोधी हेर्नु पर्ला। स्काई वाकमा चढी हेरौँ न। गाइस यहाँ चाहिँ टिकट काउन्टर रहेछ है, पर हेड 300 रहेछ, पर हेड 200 के के रहेछ है। यहाँ रेटहरू हेर्नु। स्विङ पनि रहेछ, कस्तो स्विङ भनेको पिङ खेल्ने होला पक्कै पनि। यहाँ आएको बेला स्काई वाक पनि गरिहालौँ भनेर। गाइस त्यस्तो छ है स्काई वाकको गेट चाहिँ। अनि टिकट चाहिँ दर चाहिँ 300 रहेछ है गाइस। टिकट काटियो बिहानै है। यहाँबाट उकालो चढिदिरहेको छु म। यहाँको टिकट काउन्टर यस्तो छ। यता चाहिँ गाइस यहाँ स्विङ गर्ने ठाउँ रहेछ है, माथि स्विङ गर्ने ठाउँ बनाएको रहेछ। यताबाट चाहिँ स्काई वाक छ। यस्तो छ है गाइस बाटो चाहिँ, भर्याङ चढ्नु पर्ने रहेछ। गाइस यहाँ चाहिँ सु कभर पनि रहेछ है, यहाँ स्काई वाक गर्न आउने बेला सु कभर लाउनु पर्दो रहेछ। यस this is नेपालको झन्डा। ब्याग यता राखौँ एकछिन। ल इलामको स्काई वाक पनि आइयो है गाइस। वाउ, सिसामाथि पनि हिँड्ने हो गाइस। ल यस्तो छ है सिसा चाहिँ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है गाइस, यहाँ नेपालको झन्डा भयो। वाउ वाउ, स्काई वाक पनि गरियो है गाइस। ल दामी हुँदो रहेछ स्काई वाक। अलि चिप्लिन खोज्दो रहेछ, सिसाको हुँदो रहेछ। स्काई वाक पनि गरियो है गाइस यहाँ कन्याममा आएर। ल यहाँबाट देखिने भ्यू चाहिँ यही हो है गाइस। स्काई वाकमा अलिक डर डरलो पनि लाग्दो रहेछ होइन, किनभने तल पुरै तल्लो छ नि त यो सिसामा अलिकति डर लाग्दो रहेछ। यता चाहिँ नेपालको झन्डा फरफराइरहेको छ। गाइस कन्यामको स्काई टावर यही हो है गाइस, स्काई वाक भन्ने। अनि यता चाहिँ कन्यामको भ्यू भइहाल्यो है गाइस। हामी अब उता लाग्छौँ होला एकछिनपछि बाहिरमा यसरी कन्यामको लागि, त्यसपछि अन्त डाँडा जान्छौँ हामी।
यहाँ चाहिँ गाइज यो सेफ्टीको लागि बारहरू छ होइन, अनि सिसिटिभी पनि रहेछ स्काई वाक गर्ने ठाउँमा। यस सिसा डरै हुन्छ त होला, मान्छेको वेट सम्हाल्नै पऱ्यो होइन। क्या डर लाग्ने क्या तल हेर्दा चाहिँ, ओहो ओहो टाइपको। नेपालको झन्डा नि यहाँ राखेको छ है गाइज बिचमा। अब यहाँबाट झर्नु पर्ला है गाइज, यहाँबाट बिस्तारै झर्ने। बनाउँदै बनाउँदै रहेछ गाइज, यो रङसङ लगाएको छ होइन। स्काई टावर चाहिँ हो है गाइज स्काई वाक गर्नलाई। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँको पर्यटकीय स्थलमा। यहाँ चाहिँ अनि मूर्ति बनाएको रहेछ, दिपङ्कर के हो, दिपङ्कर चामलिङ राई भनेर मान्छेको फोटोग्राफर हुनुहुन्थ्यो कि उहाँ। फोटो छ, ठुलो क्यामेरा है यत्रो यस्तो छ है। अनि स्काई वाक चाहिँ त्यही हो है गाइज, जस्तो नेपालको झन्डा भाला यता स्विङ गर्ने भइहाल्यो। अनि यहाँबाट चाहिँ झर्ने बिस्तारै। गाइज अहिले चाहिँ हामी मेन कन्याम पोइन्टमा आइपुगेको छौँ है। यहाँ चाहिँ रोडमै रहेछ, ठ्याक्कै यो रोड भयो होइन, यताबाट आउँदै थियौँ हामी। अनि ठ्याक्कै घुम्तीको छेउमा कन्याम लेखेको रहेछ यो येल्लो कलरले। सानो पार्किङ स्पट बनाएको रहेछ यहाँ। कति बज्यो अहिले? यस गाइज घुम्दा घुम्दै 8 बजिसकेको छ है। ल कन्याम आइपुग्यौँ। अहिले त हुस्सो लाग्न थाल्यो गाइज बिस्तारै, अघिको भन्दा अलि धमिलो हुन लाग्यो है। हावा पनि चलिरहेको छ अहिले। मेन कन्याम चाहिँ हो गाइज। हामी अघि उता थियौँ, उता घुमिरहेको थियौँ उताको चिया बगानमा। अहिले यसरी यहाँ आइपुग्यौँ हामी है। ल यही हो गाइज कन्याम चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ है। घुम्नुहोस्, आउनुहोस्, फ्रेस पनि हुन्छ। आन्तरिक पर्यटकलाई पनि प्रवर्धन गर्नुहोस्। यहाँ चाहिँ यस्तो फोटो खिच्ने ठाउँ पनि रहेछ है गाइस। सर्कुलर यो फोटो टिकटक बनाउने भन्छन्, आफै घुम्दो रहेछ, म्युजिक बज्दो रहेछ, लाइटिङ हो क्या हो त्यो चाहिँ। कन्याम, this is Kanyam है गाइज। ल गाइज यही हो है कन्याम चाहिँ यहाँ। गाइज हामीले यहाँ एकछिन अब घुमिहाल्यौँ है यो कन्याम लेखेको ठाउँमा। यहाँबाट बिस्तारै निस्किँदैछौँ हामी। अब त्यहाँ एउटा नेपालको झन्डा रहेछ क्या, त्यो झन्डा पार्क केही नाम होला, त्यहाँ घुम्न जाने सोच छ हाम्रो, त्यहाँ पुग्ने। जस कन्यामको चिया बगान यस्तै छ है गाइज। त्यो दोलखाको सही थुङ्गा भन्छ नि गाइज, यो थुङ्गै थुङ्गा हुन्छ क्या त्यहाँ जस्तो लाग्यो क्या मलाई। त्यहाँ पनि यो थुङ्गा थुङ्गा टाइपको देखिँदो रहेछ, तर यता चाहिँ चिया बगान छ पुरै। ठ्याक्कै याद आयो क्या मलाई त्यो देखेर। गाइज हामी चाहिँ यहाँ एकछिन चिया नास्ता गरेर कन्यामको यहाँ मेन टुरिस्ट स्पटमा घुमिरहेको छौँ। यहाँ बाइक पार्किङ गर्ने ठाउँ यहीँ छ है गाइज। चक्लेटहरू लिने है, यसो गिफ्टहरू। त्यहाँको मेन भनेको चाहिँ छुर्पी चक्लेट त्यस्तै रहेछ, अनि चियाहरू रहेछ। अनि यहाँ ड्रेस पनि लाउने रहेछ क्या, नेपाली टिपिकल नेपाली ड्रेसहरू लाउने ठाउँ पाउँदो रहेछ। घोडा यसरी चढ्न पाइँदो रहेछ यहाँ। यसरी टक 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 घोडा चढेर माथिसम्म लाने होला।
घोडा हग्दैछ है घोडाले त। त्यही घोडाको यो नेपाल रे आमा
यस्तो छ है गाइज। ल गाइज हामी चाहिँ यहाँ ठ्याक्कै कन्याम क्विन अफ इस्टर्न नेपाल भनेर छ यहाँ है।
सकिन्छ त अब यहाँ।
पूर्वकी रानी रहेछ है गाइज, कन्याम चाहिँ पूर्वकी रानी विद्यालय रहेछ तल। यीबाट रहेछ घोडा चढ्ने चाहिँ है। मान्छेहरू यहीँ टिपिकल ड्रेसमा छन्, फोटो खिच्नलाई, भिडियो बनाउनलाई होइन नचढ्ने।
नेपाल टेलिकमले हालेको रहेछ है कन्याम। त्यो फोटो खिच्ने है यहाँ। ल गाइज यही हो है मेन टुरिस्ट स्पट चाहिँ।
त्यहाँ माथि गएर
मान्छेहरू यहाँ बाइकहरू रोक्ने रहेछ।
ल एउटा
तपाईँहरू पनि आउनु सक्नुहुन्छ कन्याम घुम्नलाई। गाइज यहाँ चाहिँ यो भिआर पनि रहेछ है, इपिक रोलर कोस्टर भनेर। यो डाइनोसरको छ कि के हो यो?
भाइरल हुन्छ भाइ।
भाइले यो भिआर गरिरहेको छ।
हेर्नुहुन्छ हजुरहरू पनि फेरि
कसरी हो दिदी यो?
200 रुपिस।
200 हो। कति बेरको लागि हुन्छ?
यो 4-5 मिनटको लागि।
ए 5 मिनटको लागि हो। डाइनोसरको हो?
त्यसको थिम्स चाहिँ अलग अलग हुन्छ, अब तपाईँहरू कुन हेर्नुहुने?
ए डर लागेको छ भाइलाई। ल जाउँ। ल गाइज यहाँ रोलर कोस्टर रहेछ है, 200 रुपियाँ रे गरेको यहाँ। ए पुरै टुरिस्ट एट्र्याक्सन छ है गाइज, यहाँ भिड हुँदैछ गएको छ अहिले चाहिँ। हामी चाहिँ यताबाट माथि यो झन्डासम्म चढ्ने भनेर सोचिरहेको छौँ भाइ र म। अनि त्यही बाटो बिस्तारै हिँडिरहेछौँ। धेरै प्याक हुँदो रहेछ क्या मान्छेहरू यहाँ, गाडी लिएर पनि आउँदो रहेछन्, बाइक लिएर, अनि घोडा चढ्नु पनि प्याक हुँदो रहेछ यहाँ। हाम्रो डेस्टिनेसन चाहिँ त्यही झन्डासम्म हो। अनि चियाबारी त अघि नै घुमिहालियो। गाइज तपाईँहरू आउँदा पनि यसो यो झन्डा पनि घुम्नु, अनि आउँदाखेरि यो चिया बगान पनि घुम्नु होला है, किनभने धेरै मान्छे मैले देखेको छु यत्तिकै रोडै रोड आउँछन् अनि फोटोसोटो खिच्छन् निस्किहाल्छन्। तर मेन चिया बगान पनि छिर्नु होला, अनि थाहा हुन्छ क्या कस्तो ठाउँ भनेर एक्ज्याक्टली। नभए हामी पनि अघि त्यहाँ नछिरे भए त थाहा पनि हुँदैन थियो हामीलाई पनि, चिया बगान छिरिँदैन थियो, किनभने यताबाट चिया बगान छिर्ने ठाउँ पनि छैन।
होइन तपाईँलाई त केही थाहा हुँदैन। अस्ति नै पूर्व घुमेको रे भनेर गफ लाउँदै हुनुहुन्थ्यो मलाई, लास्टमा पूर्वै नघुमी सिधै गएको रहेछ त।
साला पूर्व त घुम्यो नि, गाडीमा घुम्यो हो के?
तर यहाँ नपस सिधै गएको रहेछ नि हौ।
हो सिधै घुम्नु गएको हो।
तपाईँको कुरा अनुसार के बुझ्यो नि त,
यस्तो छ है यहाँ माथि उकालो चढ्ने ठाउँ चाहिँ झन्डासम्म पुग्ने। झन्डा पार्क आइपुग्नु लाग्यो हामी, नामै झन्डा पार्क होला के हो अब, मैले चाहिँ झन्डा पार्क राखिदिएँ नाम गाइस, कन्यामको झन्डा पार्क। आउनुहोस् तपाईँहरू पनि घुम्नुहोस्। चिया बगानमा यस्तो भर्याङ बनाएको छ है, त्यहाँबाट यसो भ्यू हेर्ने होला। अब स्काई वाक त्यहाँबाट देखिँदैन, स्काई वाक त कहाँ हो कहाँ रहेछ त यार, केही देखिँदैन।
देखिन्छ त। अनि ठाउँ घुमाएको छु म।
हेर्नु त मान्छेको भिड पनि छ यहाँ गाइस पुरै। हेलो गाइस, ए आउँछ आउँछ भाइ,
सब्सक्राइब गर है भाइ, सब्सक्राइब गर। ए देखाइदियो तिमी।
ल
हेलो,
हेलो भाइ,
ए तपाईँको आइडी भन्नु नि, नाम के हो?
नाम प्रवीण श्रेष्ठमा छ भाइ। ल यहाँ सबैजना घुमेर आउँदैछन् है बिस्तारी झन्डा पार्कको। पुरै ड्रेस लगाएर खिच्ने रहेछ है गाइज, टिपिकल ड्रेस लाउने खिच्ने। अँ देख्नु हुन्छ। हेलो, मेरो प्रवीण श्रेष्ठ हो, प्रवीण श्रेष्ठ, धन्यवाद बहिनी। खै थाक्यो यार। झन्डा पार्क आइपुग्यो है गाइस, टपमै रहेछ यो त। उफ बा, झन्डा पार्क आइपुग्यो है गाइस, मस्तको छ। यही होला कि त्यो ड्रेस सेस लगाएर खिच्ने, त्यही रहेछ गाइस। यहाँसम्म आएर अनि मान्छेहरू ड्रेस लगाएर खिच्न चाहिँ यता जाँदो रहेछ नि। यहाँ पुरै डाँडै चिया बगानको छ।
दामी छ ल गाइज। हामी चाहिँ यहाँ यो झन्डा पार्कको के अलिकति यता बाटो रहेछ, अनि यता पनि चिया बगान रहेछ। अनि यहाँ चिया बगान हेर्दै फोटो भिडियो लिँदैछौँ है। यहाँ पनि राम्रो छ भ्यू, राम्रो आउँदो रहेछ भ्यूहरू। भाइले उता फोटो लिइरहेको छ सेल्फी है। जस एकचोटिलाई आउनुपर्ने ठाउँ हो गाइस, तपाईँहरू पनि आउनु होला, घुम्नु होला कन्याम। यसपछि चाहिँ हामी अन्तु डाँडातिर निस्किने विचार छ। अनि पानीटार चाहिँ हामी नजाने भयौँ। पानीटार पनि यस्तै जस्तो लाग्छ मलाई, त्यहाँ पनि चिया बगानी हो हुनु चाहिँ, तर त्यहाँ चाहिँ रिङ टाइपको भन्छ होइन, जस्तो उता देखिन्छ नि कता त्यो डाँडामा, त्यस्तै त्यो औँठाको रिङ जस्तो हुन्छ नि, त्यस्तो खालको छ पानीटारमा भन्थ्यो, तर यस्तै हो अब चिया बगान। त तपाईँहरू जान सक्नुहुन्छ। अब हामी चाहिँ नजाने कुरा भएको छ पानीटार, कन्याम आइसकेपछि उस्तै जस्तो लाग्ने भएर। तर यही हो है गाइस चिया बगान यहाँको कन्यामको फेमस पूर्वको के भन्छ क्विन अफ इस्टर्न नेपाल।
होइन दाइ, तपाईँ त्यहाँबाट बसेर त्यहीँ बसेर यो पाराले त्यहीँ बसेर लिनु त म त्यहाँ बस्छु।
ल भाइको म फोटो खिच्दैछु है गाइस, दुईजना मात्रै छौँ हामी। राइट
त्यही उकालोबाट खिच्नु न।
ल मस्तै छ हौ गाइस। नेपालको झन्डा चाहिँ यही है, माथि टपमा बनाएको छ।
अलिक सानो भयो क्या यो, यत्रो पिलर राखेको छ अलिक।
पिलर अनुसार चाहिँ झन्डा सानो भयो। पुरै आँखाले भ्याउने जेलसम्म गाइस सबै चिया बगान छ है गाइस, यतादेखि भई लिएर यता पुरै चियै बगानै बगान छ, दामी छ। यो चाहिँ नेपाली टिपिकल ड्रेसहरू लाएर फोटो खिच्ने है, सबै नानीहरू लगाएको छन् बहिनीहरूले।
तपाईँ र म एउटा टिकटक बनाउने हो त,
बनाऊ न
फेरि आउँदैन त्यो के फोटो खिच्ने ल कन्यामको।
गाइस, यही हो है तलदेखि आउने ठाउँ चाहिँ यही हो गाइस, यसरी आउने है। यहाँ यो भर्याङ छ बाटोमै, मेन स्पट चाहिँ त्यो वहाँ छ है, मेन स्पट त्यहाँ गाडी रोक्ने ठाउँ छ। अनि हामी बिहान बसेको स्पट चाहिँ धेरै टाढो छ यहाँबाट, भ्यू टावर नजिक हो त्यो चाहिँ, के अरे स्वाई वाक नजिक कन्याम। This is Kanyam है गाइस, this is Kanyam.
आमा यो घोडा खतरा कुद्दो रहेछ,
टक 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 गर्छ क्या सर
देखाइदिनु न
घोडा। गाइस दाजुभाइ चाहिँ यहाँ रेस्ट गरेर बसिरहेको छ है एकछिन कन्याममा। टुरिस्ट स्पट चाहिँ खतरा बनाएको छ है गाइस, ठ्याक्क आउनुलाई फ्रेस हुन्छ यहाँ आउनुहोस् है गाइस। म त निमन्त्रणा गर्छु आउनुहोस् भनेर, घुम्नुहोस् भनेर, टाइम मिलाएर। गाइस यहाँ कन्याममा आउँदाखेरि के यो यता इलामको फ्रेस चियापत्ती होइन, छुर्पी अनि यो के चक्लेट जस्तो हुँदो रहेछ यो। यो चाहिँ यहाँ पसलहरू पाउँदा रहेछ, अनि यहाँ तपाईँहरूले पनि लिँदा हुन्छ। प्रत्येक जसो चाहिँ 100 रुपियाँ पर्दो रहेछ प्याकेटको। यहाँ दिदीहरूले बेच्नु हुँदो रहेछ कि यहाँको लोकल भन्ने, लोकल होइन दिदी यहाँको?
हजुर, यो चाहिँ हेर्नु त कुराउनी हो यो चाहिँ।
यता सबै लोकल हो अरे। ए
यो नाम चाहिँ बम्बईसन भन्छ होइन, कुराउनीको बन्छ, अरू सबै यो दुधबाट बन्छ।
दुधबाट दिदीले मलाई एक्सप्लेन गर्दै हुन्छ है गाइस।
हजुर।
तपाईँहरू पनि आउँदाखेरि लिँदा हुन्छ, यहाँ दिदीको पसलमा पनि छिर्दा हुन्छ, यता साइडमा छ। गाइस हामी चाहिँ अब कन्यामबाट अन्त्य डाँडातिर लाग्दैछौँ। 1 घन्टा 2 घन्टा 3 घन्टै बस्यो होला आएको गाइस। हामी चाहिँ मजाले टाइम लिएर घुमेको छौँ। अब आएको बेला अन्त पनि घुम्यौँ। टक्क आयो बाख्रा